Hello, good morning everyone.
Morning, sir.
Good morning. Screen देखिरहेछ नि?
Yes, sir.
अब धेरै ढिलो नगरौँ, भेट गर्दै थिएँ अरूको। आज हामीले डिजाइन हेर्न गइरहेका छौँ सिङ्गली रेन्फोर्स्ड बिमको लागि। अब यो डिजाइन प्रोसिजर हामीले याद राख्न अलिअलि जरुरी छ, because design procedure याद रहेन भने चाहिँ हामीले के गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन। तर यो डिजाइन प्रोसिजर याद राख्ने पनि एउटा तरिका हुन्छ। जस्तै हामीले स्टेप 1 मा यहाँ हेर्न सक्छौँ। फर्स्टमा के भनेको छ भने assumption of suitable size of the beam. अब अस्ति नै मैले भनेको थिएँ नि, हामीलाई एउटा एनालाइसिस पोर्सन हुन्छ, एउटा डिजाइन पोर्सन हुन्छ। एनालाइसिसमा चाहिँ के हुन्छ भने जुन हिजो न्युमेरिकल हामीले गऱ्यौँ, एनालाइसिसमा चाहिँ के हुन्छ भने हामीलाई बी, डी, एएसटी सबै दिएकै हुन्छ र हामीले फाइन्ड गर्नुपर्ने भनेको एमयु भयो, डब्लुयु भयो, यो सबै कुरा चाहिँ हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। अब डिजाइन पोर्सनमा चाहिँ के हुन्छ भने बी, डी, एएसटी यो सबै हामीले आफैले फाइन्ड गर्नुपर्ने हुन्छ। एमयु कुनै बेला दिएको हुन्छ, कुनै बेला दिएको हुँदैन है। सो यो सबै हामीले आफैले क्यालकुलेट गर्नुपर्ने हुन्छ। र एउटा अर्को कुरा चाहिँ हामीले के बुझौँ भने यो जुन हाम्रो limit state method of design छ, यो चाहिँ प्रोबाबिलिस्टिक एप्रोच हो। प्रोबाबिलिस्टिक एप्रोच यसको मतलब के छ भने यहाँ जति कुरा पनि हामीले गरिरहेछौँ नि, यो सबै कुरा हामीले एउटा प्रोबेबल एजम्पसनको भरमा गरिरहेछौँ। हामीले सुरुमा एज्युम गर्ने र त्यस पछाडि त्यसलाई चेक गर्ने, यदि पास भयो भने ठिक र पास भएन भने अब फेरि त्यसलाई हामीले रिडिजाइन गर्नु पर्यो। र एज्युम गर्दा पनि के कुरा ध्यानमा राख्नु पर्यो भने जताभावी जे पाए त्यही एज्युम गर्नु भएन, त्यसको लागि पनि एउटा कुनै आधार हुन्छ। जस्तै यो 1/12 1/15 यहाँ मैले लेखेको छु, यो कुरा चाहिँ कुनै कोडमा लेखेको छैन, तर रिसर्चहरू गरेर चाहिँ धेरै किताबहरूमा जति अब स्ट्रक्चर डिजाइनहरू गरियो नि, हो त्यो सबै कुराको एक्सपिरियन्सबाट रिसर्च गरेर यो सबै भ्याल्युहरू दिएको छ। सो त्यो सबै हाम्रो लागि एउटा आधार हो। अब जे कुरा कोडमा छ त्यो कुरा हामीले कोडबाट लिने हो, अब जे कुरा कोडमा छैन त्यो कुरा चाहिँ हामीले रिसर्च एन्ड एक्सपिरियन्सको भरमा लिने हो। र एउटा कुरा चाहिँ यो एमसिक्यूको लागि याद राख्ने है, यो limit state method is based on probabilistic approach भनेर, चाहे यो क्लास 12 को लागि होस् चाहे यो लोकसेवाको लागि होस्, यो एउटा एमसिक्यूको इम्पोर्टेन्ट क्वेसन हो। यो limit state method is based on probabilistic approach. अर्को वर्किङ स्ट्रेस मेथडको लागि सोधियो भने working stress method is based on deterministic approach. Deterministic approach भनेको जस्तै मलाई कुन लोडमा फेल भइरहेछ, कति लोड आइरहेछ है, कति लोड आइरहेछ त्यो कुरा मलाई पहिलेदेखि थाहा हुन्छ। तर एलएसएममा के हुन्छ भने हामीले के गर्छौँ, मानौ डब्लु लोड आइरहेछ भने यसलाई हामीले के गर्छौँ, डब्लुयुमा गएर फेल हुन सक्छ भनेर एउटा प्रोबाबिलिटी देखाउँछौँ। डब्लुमा चाहिँ 1.5 ले मल्टिप्लाई गरेर डब्लुयुसम्म पुग्छौँ। अब यो डब्लुयुमै फेल हुन्छ भन्ने कुरा त हामीलाई थाहा छैन नि त, होइन? त्यो जस्ट हामीले के गरेको एउटा प्रोबाबिलिटी मात्रै देखाएको हो, हामीले एउटा एज्युम मात्रै गरेको हो। डब्लुएसएममा त्यस्तो हुँदैन, यसमा चाहिँ भ्याल्युहरू प्री नोन हुन्छ। यो सबै डिफरेन्स बिट्विनमा पनि काम लाग्छ र एमसिक्यूमा पनि काम लाग्छ। WSM is deterministic approach, LSM is probabilistic approach, यो याद राख्ने। ल अब त्यस पछाडि हामीले के गरौँ भने स्टेपहरू हेरिहालौँ, के के स्टेप छ भनेर यसलाई याद कसरी राख्ने त्यो कुरा पनि हामीले हेरिहाल्छौँ। नम्बर 1 मा भनेको छ assumption of suitable size of beam. Suitable size भनेको हामीले BD assume गर्नु पर्यो, BD अथवा BD जे भन यसरी क्यापिटल डी र स्मल डी। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने take the depth of beam as 1/12 to 1/15 of span. Higher values for heavier loads should be taken, round it off to nearest multiple of 50 mm। हो, यहाँ के भनेको छ भने डेप्थको लागि जस्तै मानौ क्वेसनमा तिमीलाई लेन्थ बराबर 6 मिटर दिएको छ भने यो 6 मिटर भनेको कति भइदियो, 6000 mm भइदियो। र हामीलाई डेप्थको लागि के भनेको छ, depth is equal to 1/12 to 1/15 of span. यसको मतलब 1/12 यहाँ गरेँ मैले, यो d is equal to 1/12 of 6000 to 1/15 into 6000।
अब यसलाई सल्भ गर्दा यो कति आउँछ हेर त, यो 12 पञ्चे 60, यो भनेको 500 2 15 चौके 60, यो भनेको 400। यसको मतलब के छ भने हामीले ओभरअल डेप्थ कति एज्युम गर्न सक्छौँ, 400 mm देखि लिएर 500 mm सम्म। र यहाँ अर्को कुरा के भनेको छ भने higher values for heavier loads should be taken. यदि लोड हेभियर आइरहेछ भने चाहिँ त्यसको लागि हामीले के गर्नु पर्यो त, हाइयर भ्याल्यु लिनु पर्यो। जस्तै 400 र 500 मा अब कुन भ्याल्यु लिने भन्ने कुरा पनि आउँछ। सो नर्मली त जुनसुकै लिँदा नि भयो, 400 देखि 500 सम्ममा तिमीले 400 ल्याऊ, 450 ल्याऊ, 500 ल्याऊ, जे लिँदा नि भयो। तर लोड हेभियर आइरहेछ भने त्यसको लागि हामीले के गर्छौँ, हाइयर भ्याल्युज लिने हो, लाइक 500 लिने हो हामीले। र मानौ हाम्रो के भयो, 422 point something something आइदियो। हो, यो सबै केसमा चाहिँ के भनेको छ भने round it off to nearest multiple of 50। यसको मतलब हामीले 450 लिन सक्छौँ यसलाई। जस्तै 422 आएको छ भने त्यसलाई हामीले 450 बनाएर एडप्ट गर्न सक्छौँ। अब जरुरी छैन कि हामीले यो 50 50कै मल्टिपलमा गर्छौँ। यो 50को मल्टिपलमा हुँदा चाहिँ हामीलाई क्यालकुलेसनमा सजिलो हुन्छ, त्यति मात्र हो अहिलेलाई। पछि कन्स्ट्रक्सनमा पनि सजिलो हुन्छ, because 2 inch बराबर हामीले 50 mm भनेर चाहिँ हिँडिरहेको हुन्छौँ। हुन त 1 इन्च बराबर कति हुन्छ, 25.4 mm हुन्छ है। तर कन्स्ट्रक्सनको बेला चाहिँ 2 इन्च भनेर 50 mm लिएर हिँडिरहेको हुन्छन्, 1 इन्च भनेर 25 mm लिएर हिँडिरहेको हुन्छन्। सो हामीले 25 25 गर्दा नि भयो हैन, 50 50 गर्दा नि भयो हैन। अब नुमेरिकल गरिरहेछौ भने, मानौ इक्जाममा नुमेरिकल गरिरहेछौ भने जति आइरहेछ त्यति लिएर गर्दा नि भयो। त्यो सबै हाम्रो सिम्प्लिफिकेसनको लागि मात्र हो, अरू केही पनि होइन। र त्यस पछाडि चाहिँ के छ भने डी को भ्याल्यु त आयो। यदि यतिकै स्प्यान दिएको छ भने, एल मात्रै दिएको छ भने हामीले क्यापिटल डी निकाल्छौँ, र यदि एल इफेक्टिभ दिएको छ भने हामीले स्मल डी निकाल्छौँ। स्मल डी बराबर 1/12 to 1/15 गरेर हामीले निकाल्छौँ। Also take breadth of beam as 1/3 to 1/2 of depth, minimum being 200 mm, round it off to multiple of 50 mm, however 230 mm is also permitted. अब यहाँ के भनेको छ, मानौ हामीले 500 mm भनेर लियौँ, 500 mm हाम्रो डेप्थ आयो। अब यो डेप्थ आइसके पछाडि हामीले के गर्छौँ, ब्रेथ अब एज्युम गर्नु पर्यो। सो ब्रेथको लागि चाहिँ 1/3 of 500 to 1/2 of 500 है, यति भ्यालुदेखि यति भ्यालुसम्म हामीले लिन पाउँछौँ भनिरहेको छ। जसमा सबभन्दा कम मिनिमम भ्यालु हामीले कति लिन सक्छौँ त 200 mm, त्योभन्दा कम नलिने। र 50 को मल्टिपलमा यहाँ पनि भनिरहेछ, however 230 mm is also permitted. यहाँ 230 mm किन पर्मिटेड भन्यो भने जुन वालहरू हामीले बनाउँछौँ नि त्यो वालको थिकनेस कति हुन्छ त 230 mm को हुन्छ। 230 mm भनेको 9 इन्चको वाल भइहाल्यो हाम्रो। अब त्यो वालमाथि यदि बिम छ भने हामीले के गरिरहेको हुन्छौँ, त्यो वालकै साइजसँग हामीले बिमको साइज पनि म्यानेज गरिरहेको हुन्छौँ। त्यही भएर 230 mm is also permitted यहाँ लेखिदिएको छ। अब यो सबै बी र डी सबै क्यालकुलेट गरिसके पछाडि अब हामीले के गर्न सक्छौँ भने स्टेप 2 मा गएर हाम्रो टोटल लोड, फ्याक्टर्ड लोड र फ्याक्टर्ड मोमेन्ट क्यालकुलेट गर्न सक्छौँ है। यो टोटल लोड भनेको के हुन्छ भने यहाँ जस्तै मैले यो पीले देखाइदिएको छु, न्युमेरिकल गर्ने बेला कुनै बेला डब्लु युज गरेर हुन्छु है। अब यो टोटल लोड डब्लु भनेको के हुन्छ भने dead load plus live load, W is equal to dead load plus live load, जसमा यो लाइभ लोड जुन हुन्छ त्यो हामीलाई गिभन नै हुन्छ लगभग क्वेसनमा है, यो लाइभ लोड क्वेसनमै दिएको हुन्छ। र डेड लोडको लागि चाहिँ dead load is equal to gamma RCC into B into capital D है। यो डेड लोड भनेको के हुन्छ भने gamma RCC into B into capital D. यो गामा आरसीसी भनेको युनिट वेट अफ आरसीसी, जसको भ्याल्यु कति हुन्छ हामीसँग 25 kilo newton per cubic meter हुन्छ। Gamma RCC unit weight of RCC भनेको 25 kilo newton per cubic meter into B, यो चाहिँ मिटरमा युज गर्छौँ, इन्टु डी यो पनि मिटरमै युज गर्छौँ। अब यहाँ हेर दुईटा मिटरले यहाँको दुईटा मिटर गयो, सो जुन एन्सर आउँछ हाम्रो डेड लोड त्यो केमा आउँछ, किलो न्युटन पर मिटरमा आउँछ। र यो जुन लाइभ लोड हुन्छ यो लाइभ लोड पनि त्यसमै हुन्छ, किलो न्युटन पर मिटरमै हुन्छ। अब यो दुईटैलाई जोडेर डेड लोड र लाइभ लोडलाई जोडेर हामीलाई यो लोड आयो हैन, टोटल लोड। अब यो टोटल लोडलाई चाहिँ हामीले के गर्छौँ भने WU is equal to 1.5 into W, यो जति डब्लु आएको छ त्यसमा 1.5 ले मल्टिप्लाई गरेर हाम्रो डब्लुयु आउँछ। सो हामीले के गर्यौँ भने फ्याक्टर लोड फाइन्ड गरिहाल्यौँ। यहाँ जुन PU is equal to 1.5 into P भनेको छ, त्यो फ्याक्टर लोड हामीले फाइन्ड गरिहाल्यौँ। त्यस पछाडि चाहिएको छ factored bending moment. Factored bending moment भनेको हाम्रो एमयु, यसको फर्मुला चाहिँ के हुन्छ भने WU into L effective square divided by 8 है, एल इफेक्टिभ स्क्वायर। अब यहाँ हेर त, एल इफेक्टिभ स्क्वायर दिएको छ तर हामीले यहाँ एल इफेक्टिभ स्क्वायर त अहिले फाइन्ड नै गरेका छैनौँ। सो एउटा कुरा चाहिँ के याद राखौँ भने एउटा स्टेप हामीले अझै यसमा के एड गरौँ भने यो बी र डी क्यालकुलेट गरिसके पछाडि हामीले यो टोटल लोड फाइन्ड गर्नुभन्दा अघि है, यो टोटल लोड, यो फ्याक्टर बेन्डिङ मोमेन्टहरू यो सबै फाइन्ड गर्नुभन्दा अगाडि हामीले यो एल इफेक्टिभ पनि हामीले फाइन्ड गर्नुपर्छ। यो भनेको इफेक्टिभ स्प्यान अथवा effective length of the beam. अब यो फाइन्ड गर्ने तरिका म यस पछाडि देखाउँछु तिमीलाई फेरि। एल इफेक्टिभ पनि फाइन्ड गर्नु पर्यो हामीले। त्यस पछाडि चाहिँ हामीले के गर्छौँ भने फ्याक्टर लोड र फ्याक्टर बेन्डिङ मोमेन्टहरू फाइन्ड गर्छौँ। हो, यहाँ हेर, यो एमयु हामीले फाइन्ड गर्यौँ। यो एमयु भनेको चाहिँ के छ भने एक्सटर्नल भयो। यो एमयु भनेको के भयो हाम्रो एक्सटर्नल भयो, मतलब बाहिरबाट कति आइरहेछ त्यो कुरा भयो एमयु। अब यो एमयुलाई थाम्नलाई हामीले के हेर्छौँ भने हाम्रो सिङ्गली रेन्फोर्सको म्याक्सिमम क्यापेसिटी कति छ, त्यसको लागि हामीले के फाइन्ड गर्नु पर्यो, एमयु लिमिटिङ फाइन्ड गर्नु पर्यो है। यो एमयु त आयो, यति लोड चाहिँ सरी यति मोमेन्ट बाहिरबाट आइरहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब हाम्रो बिमको क्यापेसिटी कति छ त, त्यसको लागि चाहिँ हामीले के गर्छौँ, एमयु लिमिटिङ फाइन्ड गर्छौँ। र एमयु लिमिटिङको फर्मुला हामीलाई एनएक्सजीमा दिएकै छ 0.36 वाला है। यो MU limiting is equal to 0.36 FCK BXU भनेर यो फर्मुला हामीलाई दिएकै छ, अझै के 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 छ यहाँ हैन। एमयु लिमिटिङ हामीले फाइन्ड गर्यौँ। त्यस पछाडि हामीले के गर्छौँ भने एमयु र एमयु लिमिटिङलाई कम्पेयर गर्छौँ। If factored bending moment is less than the limiting value of bending moment, if MU, यहाँ हेर त यो बाहिरबाट आएको जुन मोमेन्ट छ त्यो लेस देन एमयु लिमिटिङ छ भने, मतलब हाम्रो जुन सिङ्गली रेन्फोर्स्ड बिम छ त्यसको क्यापेसिटी के छ त बेसी छ, बाहिरभन्दा जति मोमेन्ट आइरहेछ त्यसको मोमेन्ट भन्दा चाहिँ हाम्रो क्यापेसिटी बेसी छ। सो यो केसमा चाहिँ हामीले के गर्छौँ भने सिङ्गली रेन्फोर्समेन्ट नै डिजाइन गर्छौँ है, सिङ्गली रेन्फोर्स डिजाइन गर्छौँ, अगाडि बढ्छौँ। होइन यदि ग्रेटर देन आइदियो भने त्यति बेला हामीले के गर्नु पर्यो, अब डब्ली रेन्फोर्स डिजाइन गर्नु पर्यो। सो यसरी थाहा हुन्छ हामीलाई इक्जाममा सिङ्गली डिजाइन गर्नु छ कि डब्ली डिजाइन गर्नुपर्ने छ भनेर। अब त्यस पछाडि हामीले के गर्छौँ, यो कम्पेयर गरिसके पछाडि हामीलाई थाहा भयो सिङ्गली गर्ने कि डब्ली गर्ने। त्यस पछाडि चाहिँ एरिया अफ रेन्फोर्समेन्ट क्यालकुलेट गर्छौँ, त्यस पछाडि चेक गर्छौँ मिनिमम र म्याक्सिमम एरियाको लागि र समरी बनाएर देखाइदिने। अब यो स्टेपमा नबुझेको केही छ
सर, यो टाइप अफ सेक्सनको लागि डी रिक्वायर्ड र डी प्रोभाइडलाई कम्पेयर गर्दा नि हुन्छ?
कुनमा?
यो कुन टाइपको सेक्सन हो भनेर कम्पेयर गर्नु छ नि, त्यसमा डेप्थ रिक्वायर्ड र डेप्थ प्रोभाइडलाई कम्पेयर गर्दा नि हुन्छ?
त्यस्तो गर्दा नि हुन्छ। अब त्यसको लागि तिमीले के गर्नु पर्यो भने यो एमयु लिमिटिङको ठाउँमा एमयु राखेर अनि यो फर्मुलामा चाहिँ तिमीहरूले डीलाई यतिकै छोडेर डीको भ्याल्यु फाइन्ड गर्नु पर्यो। अब एउटा डी चाहिँ हामीले माथि प्रोभाइड गरेकै हुन्छौँ र यो फर्मुलाबाट तिमीहरूलाई डी रिक्वायर्ड आउँछ। त्यस पछाडि हामीले चेक गर्ने हामीले प्रोभाइड गरेको र रिक्वायर्ड गरेको कस्तो छ भनेर। सो त्यसरी चेक गर्दा पनि भयो र एमयु लिमिटिङलाई चेक गर्दा नि भयो। ल, यो थियो हाम्रो स्टेप। अब यो स्टेप याद राख्नलाई चाहिँ के गर्नु पर्यो भने चाहिँ हामीले यहाँबाट हेर्दा भइहाल्यो, यो कम्पेरिजनबाट चाहिँ हेर्दा भइहाल्यो। जस्तै एउटा सानो कन्सेप्ट छ, मानौ एमयु र एमयु लिमिटिङ यो दुईटालाई हामीले कम्पेयर गर्नु पर्यो। यो दुईटालाई कम्पेयर गर्दा मलाई के थाहा हुन्छ भने यदि MU less than MU limiting छ भने है, लेस देन एमयु लिमिटिङ छ भने चाहिँ सिङ्गली डिजाइन गर्ने, तर बाहिरबाट आएको मोमेन्ट चाहिँ हाम्रो क्यापेसिटी भन्दा बेसी भइदियो भने, एमयु लिमिटिङ भन्दा बेसी भइदियो भने त्यति बेला हामीले के गर्छौँ, डब्ली डिजाइन गर्छौँ। ल, यति कुरा चाहिँ हामीले याद राख्नुपर्छ। अब यति कुरा याद राख्नलाई यो कम्पेयर त हामीले गर्नु पर्यो। कम्पेयर गर्नलाई यो दुईटाको भ्याल्यु चाहिन्छ। यो दुईटाको भ्याल्यु अब कहाँबाट आउँछ त? हो, अब हाम्रो मेन एम चाहिँ के भयो भने यो दुईटाको भ्याल्यु फाइन्ड गर्ने। यति कुरा चाहिँ हामीलाई याद छ भने चाहिँ यो स्टेप हामीले एकदम मजाले गर्न सक्छौँ। सो पहिला हामीले के गरेका थियौँ, माथिबाट तल आएका थियौँ, अब तलबाट माथि जाने। जस्तै मलाई एमयु चाहियो, एमयु लिमिटिङ चाहियो। एमयु लिमिटिङको फर्मुला मसँग कोडमा दिएको छ। सो एमयु लिमिटिङको फर्मुला मैले यहाँबाट युज गरिहाल्छु, 0.36 FCK XU max गरेर यो सबै। त्यस पछाडि मलाई एमयु चाहिन्छ। एमयु को लागि फर्मुला के छ हेर त, MU is equal to WU L effective square अनि डिभाइडेड बाई 8। यो छ मेरो एमयु को फर्मुला। अब यो एमयु क्यालकुलेट गर्न डब्लुयु चाहियो र एल इफेक्टिभ चाहियो। सो मैले अब के फाइन्ड गर्नु पर्यो, डब्लुयु फाइन्ड गर्नु पर्यो, एल इफेक्टिभ फाइन्ड गर्नु पर्यो। WU is equal to 1.5 into W, where W is equal to W1 plus W2। यो भनेको dead load plus live load. अब डेड लोड फाइन्ड गर्नु पर्यो, लाइभ लोड क्वेसनमै दिएको हुन्छ, यहाँबाट फाइन्ड गरिहाल्छौँ। डेड लोड फाइन्ड गर्नलाई हामीलाई बी र डी चाहिन्छ, त्यो बिडी हामीले माथि फाइन्ड गर्छौँ। हामीलाई यो एमयुमा एल इफेक्टिभ पनि चाहिन्छ, सो एल इफेक्टिभ पनि हामीले माथि फाइन्ड गर्नु पर्यो। सो यसरी यो स्टेप याद छ भने के के कुरा फाइन्ड गर्नुपर्छ भन्ने कुरा मैले थाहा पाइहाल्छु। अब जरुरी छैन कि एक स्टेपमा यो अर्को स्टेपमा यही गर्छु भनेर। हो, जे जे कुरा तिमीले जहाँ जहाँ फाइन्ड गर्न सकिरहेछौ त्यो गरिहाल्ने फाइन्ड। अब मेन कुरा के छ त्यो चाहिँ आउनु पर्यो है। यति गरिसके पछाडि अब एरिया अफ रेन्फोर्समेन्ट, त्यस पछाडि चेकिङ, त्यस पछाडि समरी, यो सब कुरा चाहिँ आउनु पर्यो पछाडि पछाडि गएर। र माथि माथि अब यो सब कुरा फाइन्ड गरेको हुनैपर्छ। भले तिमीले एक नम्बरमा यो गर, दुई नम्बरमा यो गर, कसरी सजिलो हुन्छ, कसरी हामीले गर्न सक्छौँ त्यो गर्दा भयो, तर गरेको चाहिँ हुनुपर्छ, त्यति कुरा छ है। यति छ हाम्रो यो डिजाइन स्टेप। अब यो डिजाइन स्टेपमा हामीले चाहिँ सबै कुरा त बुझ्यौँ। एउटा चाहिँ एल इफेक्टिभ दिएको छ। यो एल इफेक्टिभ भनेको के हो, कति लिने, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यसको लागि चाहिँ म एकछिन यहाँ माथितिर आएँ। फेरि यहाँ हामीलाई general consideration for the design of beams दिएको छ। अब यो जेनरल कन्सिडरेसन भनेको डिजाइन गर्दा चाहिँ हामीले के के कुरामा ध्यान दिनु पर्यो हैन, के के फ्याक्टरले इफेक्ट गर्छ त्यो कुरा चाहिँ यहाँ हेर्ने। सो एक नम्बरमा छ हामीसँग इफेक्टिभ स्प्यान। इफेक्टिभ स्प्यानको मतलब के हो भने, इफेक्टिभ स्प्यान भनेको के बुझ्ने, length of beam or slab. यहाँ बिम र स्ल्याब दुईटैको कुरा आउँछ। Length of beam or slab participating in resisting moment, in resisting moment. यो भयो हाम्रो इफेक्टिभ लेन्थ। यसको मतलब के छ, जस्तै यहाँ हेर, यो एउटा बिम भयो, यतातिरबाट फिक्स छ, यतातिरबाट फिक्स छ, माथिबाट हामीले लोड लगायौँ। माथिबाट लोड लगायौँ भने यो बेन्ड हुँदा चाहिँ यसरी बेन्ड हुन्छ। यो डाइरेक्ट सपोर्टबाट चाहिँ बेन्ड हुँदैन, सपोर्टबाट हल्का टाढा आएर चाहिँ यसरी बेन्ड हुन्छ। अब जहाँबाट बेन्ड भइरहेछ नि यो पोइन्ट र यो पोइन्ट, यसलाई भनिन्छ पोइन्ट अफ कन्ट्राफ्लेक्जर। जुन हामीले एमओएसमा पढेका हुन्छौँ नि, पोइन्ट अफ कन्ट्राफ्लेक्जर भनेको यही हो पोइन्ट अफ कन्ट्राफ्लेक्जर, जहाँ मोमेन्ट के छ हाम्रो जिरो छ र यहाँ हेर्छौँ भने म्याक्सिमम मोमेन्ट छ यहाँ मिड पोइन्टमा। सो यो पोइन्ट अफ कन्ट्राफ्लेक्जरदेखि लिएर यो पोइन्ट अफ कन्ट्राफ्लेक्जरसम्मको यो जुन डिस्टेन्स छ, यति मात्रै डिस्टेन्स यहाँ बेन्ड भइरहेछ नि त हैन, यति मात्रै डिस्टेन्समा चाहिँ डिफर्मेसन आयो। सो यसलाई चाहिँ हामीले के भन्छौँ भने एल इफेक्टिभ भन्छौँ है। जति डिस्टेन्सले, जति लेन्थले चाहिँ मोमेन्ट रेसिस्ट गर्नमा पार्टिसिपेट गरिरहेछ बेन्ड भएर, त्यति डिस्टेन्सलाई नै हामीले के भन्छौँ, एल इफेक्टिभ भन्छौँ। यो छ केस के भन्छ फिक्स बिमको। तर अरू अरू सपोर्ट छ भने अरू अरू केस पनि हुन सक्छ। त्यो सबै चाहिँ तिमीहरूले मेन केमा हेर्छौ भने कलममा अलि बेसी हेर्छौ त्यसको लागि, इफेक्टिभ लेन्थको लागि। बीममा त्यति धेरै हुँदैन, बीमा चाहिँ जस्ट एउटा दुईटा फर्मुला हामीले याद राख्नुपर्छ त्यति हो। कलममा चाहिँ अलि बेसी नै केसेस आइदिन्छ है। सो अब बीममा चाहिँ हामीले के के हेर्छौँ भने एउटा सिम्पली सपोर्टेड बिम अर स्ल्याबको लागि हेर्छौँ, अर्को हामीले कन्टिन्युअस बिम अर स्ल्याबको लागि हेर्छौँ र अर्को हामीले क्यान्टिलिभर बिम अर स्ल्याबको लागि हेर्छौँ इफेक्टिभ स्प्यानमा। अब अहिलेसम्म चाहिँ हामीले पढ्ने बेला सिम्पली सपोर्टेडको मात्रै पढिरहेको थियौँ, तर यसपालिको जुन ग्रेड इन्क्रिमेन्ट इक्जाम आयो नि, यो ग्रेड इन्क्रिमेन्ट इक्जाम भयो, त्यसमा स्ल्याबको क्वेसन सोधेको थियो, त्यो कन्टिन्युअस स्ल्याबको सोधिएको थियो। बिमको एउटा सोधेको थियो सियर एन्ड बन्डबाट फोर्थ च्याप्टरबाट, त्यसमा पनि कन्टिन्युअस बिम हालेर सोधिएको थियो है। सो यसपालि चाहिँ सिम्पली सपोर्टेडबाट सोधेन, यसपालि चाहिँ कन्टिन्युअसबाट सोधिएको थियो।
सो हामीले कन्टिन्युस पनि पढ्छौँ। अब सिम्पली सपोर्टेड बिम और स्ल्याबको लागि हेरौँ। Simply supported beam or slab मतलब के छ भने जस्तै एउटा मात्रै बिम छ, एउटा मात्रै बिम छ, यतातिर सपोर्ट छ, यतातिर सपोर्ट छ, यो चाहिँ फिक्स छैन है, फेरि यसरी फिक्स छैन, यो जस्ट वालमा रेस्ट गरिरहेछ अथवा बिममा रेस्ट गरिरहेछ तलतिर, यस्तो हो। अब यो जुन बिम छ यो बिम भनेको कि त यतातिर कलममा रेस्ट गरिरहेछ, यतातिर कलममा रेस्ट गरिरहेछ अथवा वालमा रेस्ट गरिरहेछ, त्यो भयो। फिक्स चाहिँ छैन। यहाँ हामीले के गरिरहेछौँ, सिम्पली सपोर्टेड हेरिरहेछौँ। सिम्पली सपोर्टेडमा यो एउटा मात्रै स्प्यान छ, एउटा भन्दा बेसी स्प्यान छैन यहाँ। सो यसमा चाहिँ के छ भने the effective span of simply supported beam or slab is taken as the least of the following. अब यो दुईटा कन्डिसन हामीलाई दिएको छ, यो दुईटा कन्डिसन मध्ये जुन सानो आउँछ त्यो हुन्छ यसको इफेक्टिभ स्प्यान। फर्स्टमा के भनेको छ, clear span plus the effective depth of the beam LC plus D. Clear span भनेको दुईटा सपोर्ट बिचको डिस्टेन्स, यो जुन छ नि यो डिस्टेन्स है, यसको फेसदेखि लिएर यसको फेसदेखि लिएर यसको फेससम्मको यो जुन डिस्टेन्स छ यसलाई भन्छौँ हामीले क्लियर डिस्टेन्स। सो के भनेको छ, clear span plus the effective depth of the beam. Effective depth भनेको मानौ तिमीहरूको रेन्फोर्समेन्ट यहाँ छ भने, रेन्फोर्समेन्ट यहाँ छ भने इफेक्टिभ डेप्थ कति भइदिन्छ, माथिदेखि रेन्फोर्समेन्टको सेन्टरसम्मको, यो भयो हाम्रो डी। सो फर्स्ट केसमा के भनेको छ, एलसी प्लस डी भनिदिएको छ। अब सेकेन्ड केसमा के भनेको छ, Center to center distance between supports. अब center to center distance between the support भनेको मानौ एउटा सपोर्ट यहाँ दिएको छ मेरो, अर्को सपोर्ट यहाँ दिएको छ। सो यसको सेन्टरदेखि लिएर यसको सेन्टरसम्म है, यो सेन्टरदेखि लिएर यो सेन्टरसम्मको यो जुन डिस्टेन्स छ, अर्को कन्डिसन त्यो डिस्टेन्स भयो। अब यहाँ B1 by 2 plus B2 by 2 भनेको यो जुन हामीसँग सपोर्ट दिएको छ नि दुईटा, अब यो दुईटा सपोर्ट सेम पनि हुनसक्छ, डिफ्रेन्ट पनि हुनसक्छ। जस्तै यो फिगरमा हेर्छौ भने एउटा सपोर्ट 380 छ, अर्को सपोर्ट 450 छ हैन। सो यसरी फरक फरक पनि हुनसक्छ। यो 380 एउटा B1 छ भने अर्को के छ हाम्रो B2 छ, त्यही भएर B1 by 2 र B2 by 2 गरेको हो यहाँ। B1 by 2 plus LC plus B2 by 2, मतलब यसको आधी प्लस यो क्लियर स्प्यान प्लस यसको आधी है, यो दुईटा कन्डिसन। अब यो दुईटा मध्ये जुन सानो छ त्यो हामीले लिने। इक्जाम्पलको लागि यो फिगरमा हामीले हेर्न सक्छौँ। यदि यो यसको कुरा गर्छौँ भने यो सेकेन्ड फिगरको यसमा क्लियर स्प्यान दिएको छ 5000 है, क्लियर स्प्यान छ 5000 mm। त्यस पछाडि ओभरअल डेप्थ दिएको छ हामीलाई 450 mm, ओभरअल डेप्थ दिएको छ 450 mm। इफेक्टिभ कभर हामीले 50 mm एज्युम गर्यौँ। इफेक्टिभ कभर भनेको यहाँदेखि यहाँसम्मको यो डेप्थलाई हामीले इफेक्टिभ कभर भन्यौँ। इफेक्टिभ कभर हामीले 50 mm एज्युम गर्दा चाहिँ इफेक्टिभ डेप्थ कति आइदियो, 450 minus 50 is equal to 400 mm आयो। अब त्यस पछाडि चाहिँ विड्थ अफ सपोर्ट, सपोर्ट भनेको यहाँ दुईटा कलम छ, कलम 1 र कलम 2। एउटा कलम 1 को चाहिँ 450 छ र कलम 2 को चाहिँ 380 छ। कलम 1 को 450, कलम 2 को 380। त्यसो भए इफेक्टिभ स्प्यान कति होला त? इफेक्टिभ स्प्यान भनेको यही दुईटा कन्डिसनबाट जुन सानो आउँछ त्यो भ्यालु लिने। फर्स्ट कन्डिसन के छ, एलसी प्लस डी। एलसी छ हाम्रो 5000, सो 5000 प्लस 400, 400 भनेको इफेक्टिभ डेप्थ। सो यो गर्दा चाहिँ 5400 mm आयो। 5400 mm भनेको 5.4 मिटर। अर्को हेरौँ, अर्को छ B1 by 2 plus LC plus B2 by 2, मतलब यसको सेन्टरदेखि लिएर यसको सेन्टरसम्म, त्यही कुरा भनेको छ नि त, center to center distance between supports भनेको छ यहाँ, यसको सेन्टरदेखि लिएर यसको सेन्टरसम्मको डिस्टेन्स। सो त्यसको लागि चाहिँ मैले के गरेँ भने B1 by 2, B1 भनेको यहाँ कति मैले सरी यो B1 यसलाई चाहिँ B2 भने, किन यो कलम 1 कलम 2 छ त्यसले फरक पर्दैन, जस्ट यो कलम 1 कलम 2 भएर मात्रै हो। सो B1 भनेको 450, 450 बाई 2 प्लस LC, LC भनेको 5000 प्लस B2 by 2 भनेको 380 बाई 2। सो यसलाई क्यालकुलेट गर्दा कति आउँछ, 5415 mm आउँछ। यो भनेको चाहिँ हाम्रो कति भइदियो, 5.415 mm। अब यो दुईटामा सानो कुन छ, एउटा छ 5.4 अर्को छ 5.415। सो यो दुईटामा सानो त यही भयो हाम्रो। सो हाम्रो इफेक्टिभ स्प्यान कति हुने भयो, 5.4 मिटर हुने भयो इफेक्टिभ स्प्यान। यो दुईटामा जुन सानो भ्याल्यु हुन्छ त्यो भ्याल्यु लिने। यसमा त कुनै डाउट छैन होला, छ भने सोध है।
छैन सर।
ल त्यसो भए चाहिँ अब हामीले कन्टिन्युअस बिम और स्ल्याबको लागि हेरौँ।
कन्टिन्युअस बिम अर स्ल्याबमा चाहिँ हामीले सपोर्टको विड्थसँग हल्का काम गर्नुपर्छ। जस्तै कन्टिन्युअस बिम अर स्ल्याबमा के भनेको छ भने in case of continuous beam or slab, if the width of supports is less than 1/12 of the clear span, the effective span is taken as in A. मानौ यो जुन हामीलाई सपोर्ट दिएको छ नि यहाँ 450 mm 450 mm, यो 450 mm 450 mm यो जुन दिएको छ, if it is less than 1/12 of clear span, clear span यहाँ कति दिएको छ 4500 हैन। If 450 mm is less than यति भनेको छ भने चाहिँ जसरी हामीले यो ए मा गर्यौं नि, ए भनेको यो सिम्पली सपोर्टेडको लागि गर्यौं नि, त्यति नै यसको पनि हुन्छ है। यहाँ के भनेको छ, if the width of the support is less than 1/12 of the clear span, यदि यो 450 जुन दिएको छ, if this is less than 1/12 of clear span LC, अब यो केसमा हुन्छ कि हुँदैन त्यस्तो? एलसी भनेको यहाँ कति दिएको छ 4500 दिएको छ, 4500 दिएको छ भने सायद नहोला हैन। तर यदि लेस देन छ भने चाहिँ के भनेको छ, the effective span is taken as in A। यसको मतलब लेस देन छ भने हामीले यो वाला कन्डिसन लिन्छौँ, यो वाला कन्डिसन हामीले गर्छौँ ए को कन्डिसन। तर होइन, if the width of support is greater than 1/12, यदि width of support greater than 1/12 भइदियो भने 1/12 अफ 4500 गर्दा कति आउँछ हेर त,
375.
375। 375 छ भने चाहिँ यो ग्रेटर देन छ कि लेस देन छ width of support?
Less than.
Less than
Width of यहाँ हेर न, यहाँ हेर त, यो तिम्रो 450 mm छ width of support, width of support is greater than 370 आयो हो कि होइन?
width of support is greater than.
यो 370 भनेको के छ हाम्रो 1/12 अफ 4500 छ, मतलब यो फर्स्टको केस त भएन नि। यो 1/12 के भन्छ, if the width of support is less than 1/12 वाला केस त आएन हाम्रो, भने पछाडि यो गर्न मिलेन। यो कुन आइदियो त, if the width of support is greater than 1/12 of the clear span or 600 mm, यो दुईटा मध्ये जुन सानो छ, whichever is less, the effective span is taken as है। कि त अब त्यो 600 भइदिए पनि, कि त 450 अब यो ग्रेटर देन यति भइदिए पनि हामीले के गर्छौँ भने अब यो कन्डिसनमा जाने, अब यो 1 र 2 वाला कन्डिसनमा। यो कन्डिसन चाहिँ के को लागि दिएको छ भने एउटा चाहिँ यसको लागि दिएको हो, अर्को चाहिँ यसको र यसको लागि दिएको हो है। ल फर्स्ट कन्डिसनमा के भनेको छ, for end span with one, sorry यो चाहिँ इन्ड छ है, यो यसलाई चाहिँ इन्ड बनाएँ मैले। विथ वान इन्ड फ्री भनेको एउटा इन्ड चाहिँ फ्री छ, यतातिर सपोर्ट छैन, एन्ड अदर कन्टिन्युअस, अर्को इन्ड चाहिँ के छ त कन्टिन्युअस छ, मतलब अझै सपोर्ट छ उतातिर। The effective span shall be equal to the clear span plus half the effective depth of the beam or slab or clear span plus the half the width of discontinuous support, whichever is less. यसको मतलब के भनिरहेछ यहाँ, यदि वान एन्ड फ्री छ र अर्को कन्टिन्युअस छ भने इफेक्टिभ स्प्यान कसरी लिने, यो एल इफेक्टिभ भनेको यति plus half the effective depth भनेको छ, यो इफेक्टिभ डेप्थ छ भने डी बाई 2 भयो, मानौ यसलाई मैले ए भनिदिएँ भने ए प्लस डी बाई 2 भयो है। अर्को कन्डिसन के भनिदिएको छ भने clear span plus half the width of discontinuous support, L effective is equal to यो भनेको ए भयो plus discontinuous support, discontinuous support भनेको यतातिर छ हाम्रो यो डिसकन्टिन्युअस सपोर्ट हो कि होइन, यो सबै त कन्टिन्युअस छ, यो छ हाम्रो डिसकन्टिन्युअस सपोर्ट। अब यसको विड्थ कति दिएको होला, मानौ बी दिएको छ भने यसलाई मैले A plus B by 2 भनिदिएँ, सेम पनि दिन सक्छ डिफ्रेन्ट पनि दिन सक्छ। अब यो दुईटामा जुन भ्याल्यु सानो आउँछ त्यो भ्याल्यु हामीले लिने इफेक्टिभ स्प्यानको लागि। त्यो कुन केसमा त, जति बेला वान इन्ड फ्री छ र अर्को कन्टिन्युअस छ। तर सेकेन्ड केसमा के भनेको छ भने for the end span with one end fixed, एउटा इन्ड के छ फिक्स छ, and other continuous or for the intermediate span. यसको मतलब One end fix भयो, यसको मतलब एक इन्ड यो यसरी फिक्स भइदिएको छ, एन्ड अदर कन्टिन्युअस, यो इन्ड चाहिँ के छ? कन्टिन्युअस छ, मतलब यसको लागि है, यति पोर्सनको लागि भनेको छ। Or for the intermediate span, intermediate span भनेको यो स्प्यान भयो, बिचको स्प्यानलाई हामीले इन्टरमिडिएट स्प्यान भन्छौँ। The effective span shall be the clear span between the support. यो दुईटा सपोर्टको बिचको यो जुन क्लियर स्प्यान छ नि एलसी भनेर हो, यही के भइदिन्छ त? इफेक्टिभ स्प्यान भइदिन्छ है, यही के भइदिन्छ हाम्रो इफेक्टिभ स्प्यान भइदिन्छ। यसको लागि वान एन्ड फ्री अदर कन्टिन्युसको लागि चाहिँ यो दुईटा कन्डिसन हामीले हेर्नु पर्यो। यो दुईटामा जुन सानो आउँछ त्यो कन्डिसन लिने, तर one end fixed other end continuous or intermediate स्प्यानहरूको लागि चाहिँ जस्ट के भइदिन्छ, यो जुन क्लियर स्प्यान छ नि 4500, यो 4500 नै के भइदिन्छ हाम्रो एल इफेक्टिभ भइदिन्छ। क्लियर छ?
सर एकचोटि फेरि भनिदिनु न अलि यो।
ल, कन्टिन्युअसको केसमा चाहिँ हामीले के चेक गर्नु पर्यो भने विड्थ अफ सपोर्ट, जुन यो हाम्रो विड्थ अफ सपोर्ट छ, यो विड्थ अफ सपोर्टलाई हामीले 1/12 अफ क्लियर स्प्यानसँग कम्पेयर गर्ने है। विड्थ अफ सपोर्टलाई क्लियर स्प्यानसँग कम्पेयर गर्ने। If width of सपोर्टलाई मैले WB भनिदिइरहेको छु है। If WB is less than 1/12 of LC, त्यति बेला चाहिँ हामीले ए को कुरा फलो गर्ने। ए भनेको जसरी हामीले सिम्पली सपोर्टेडमा गरेका थियौँ नि, त्यो सिम्पली सपोर्टेडवाला कुरा फलो गर्ने यदि यो केस आयो भने। होइन, यदि WB greater than 1/12 of LC आयो भने, जसरी यहाँ आएको छ अहिले है, यस्तो आइदियो भने अब हामीले यो 1 र 2 को कुरा फलो गर्छौँ, 1 नम्बर र 2 नम्बरको कुरा फलो गर्छौँ। 1 नम्बरमा के भनेको छ भने one end free, one end free and other end continuous, other end continuous. अब यो फिगरमा हेर त, वान इन्ड फ्री र अर्को कन्टिन्युअस भनेको कुन साइड छ हाम्रो? लेफ्ट साइडवाला हो। लेफ्ट साइडको तिमीले यहाँ तिनवटा स्प्यान देखिरहेछौ, स्प्यान 1, 2 र 3। स्प्यान 1 को कुरा गर्दा है, यो वान इन्ड फ्री, एउटा इन्ड यसको फ्री छ, कुनै पनि सपोर्ट छैन। अर्को इन्ड के छ? कन्टिन्युअस छ, मतलब त्यहाँ इन्ड भएको छैन नि त यतातिर, यतातिर त अझै पनि सपोर्ट गइरहेछ नि त राइटतिर। सो यो भनेको फर्स्ट बिमको लागि हाम्रो यो बिममा चाहिँ के भनिदिएको छ भने L effective will be equal to, यसलाई मैले ए भनिदिएको छु है, यो स्प्यानलाई चाहिँ मैले ए भनिदिएको छु, ए प्लस इफेक्टिभ डेप्थको हाफ, इफेक्टिभ डेप्थलाई मैले डी भने, सो डी बाई 2 भयो। अर्को पनि कन्डिसन यसमा के भनेको छ भने L effective is equal to A plus discontinuous end जुन छ नि त्यसको हाफ, त्यसको विड्थको हाफ। सो डिसकन्टिन्युअस भनेको हाम्रो यो सपोर्ट भयो, यसको सपोर्टलाई मैले बी भनेको छु, सो यो कति भइदिन्छ हाम्रो बी बाई 2 भइदिन्छ हो। अब यो दुईटामा जुन भ्याल्यु लेस आउँछ नि त्यो भयो एल इफेक्टिभ यसको लागि, स्प्यान 1 को लागि। र स्प्यान 2 र 3 को केसमा कुरा गर्दा यहाँ के भनेको छ, नम्बर 2 मा हेर्छौ भने नम्बर 2 मा चाहिँ दुईटा कुरा दिएको छ। एउटा चाहिँ span with one end fix and other end continuous, मतलब यो थर्ड स्प्यान, एउटा एन्ड चाहिँ फिक्स छ, अर्को एन्ड चाहिँ कन्टिन्युअस छ। कन्टिन्युअस भनेको योभन्दा उता पनि सपोर्ट छ भन्न खोजेको यसले है। Or for the intermediate span, intermediate span भनेको यो स्प्यान नम्बर 2 भयो इन्टरमिडिएट स्प्यान। सो यहाँ हामीले थर्डको लागि र सेकेन्डको लागि भन्दैछौँ। सो थर्डमा र सेकेन्डमा के भइदिन्छ हाम्रो L effective is equal to LC भइदिन्छ। जुन हाम्रो क्लियर स्प्यान छ नि त्यही के भइदिन्छ त्यसको एल इफेक्टिभ भइदिन्छ। बुझिन्छ यो कुरा?
Yes sir.
अब यो केसमा हेर्छौँ भने क्लियर स्प्यान कति दिएको छ, 4500 दिएको छ। सो एल इफेक्टिभ पनि कति भइदियो, 4500 mm नै भइदियो। यसमा चाहिँ धेरै केही गर्नु परेन हामीले। ल, यस पछाडि चाहिँ हाम्रो क्यान्टिलिभरको लागि क्यान्टिलिभर बिम और स्ल्याबमा के भनेको छ भने the effective span, यो सबै कोडमै दिएको छ है। तिमीहरूले 22.2 मा जान्छौ भने क्लज 22.2 मा हेर्छौ भने सबै कुरा त्यहीँ दिएको छ। मैले सबै कुरा त्यहीँबाट उठाएको, जस्ट फिगर चाहिँ बाहिरबाट लिएको छ, बाँकी सब कुरा त्यहीँ दिएको छ त्यहाँ।
ल, क्यान्टिलिभर बिम अर स्ल्याबको केसमा के हुन्छ भने the effective span of the cantilever beam or slab is taken as length of overhang plus half the effective depth or length of the face of the support plus half the effective depth. Okay, यहाँ के भनेको छ हेरौँ है फेरि। The effective span of the cantilever beam or slab is taken as length of overhang. Length of overhang भनेको यो पोर्सन भयो। लेन्थ अफ ओभरह्याङ कता गयो? Length of overhang plus half the effective depth. Half the effective depth भनेको फेरि पनि के छ हाम्रो d by 2 को कुरा आयो। Or length of the face of the support plus half the effective depth or length of the face of support, जस्तै length of overhang plus half the effective depth or length to the face of support plus half the effective depth, दुईटै भन्न खोजेको त्यही कुरा छ यहाँ। जस्तै यस्तो छ हाम्रो, मानौ यो हाम्रो क्यान्टिलिभर बिम अर स्ल्याब भइदियो है, यस्तो छ केही। अब यो केसमा चाहिँ के भनेको छ भने length of overhang plus half the effective depth or length to the face of the support plus half the effective depth, दुईटै भनेको सेम कुरा हो। यो सपोर्टको फेसदेखि लिएर यो जुन ओभरह्याङ छ यसको लेन्थ, यसलाई मैले एलसी भनिदिएँ। र अर्को के भनेको छ half the effective depth. Effective depth भनेको यहाँदेखि यहाँसम्म आयो हैन। सो यसको एल इफेक्टिभ लिनु पर्दा चाहिँ हामीले कति लिन्छौँ, LC plus d by 2 भनेर लिन्छौँ। यो फिगरमा इक्जाम्पल हेर्छौँ भने यहाँ हेर त, एलसी भनेको कति दिएको छ 1800 प्लस d by 2। यदि यो 450 ओभरअल डेप्थ छ भने चाहिँ इफेक्टिभ डेप्थ कति भइदिन्छ, यदि 50 को कभर दिए भने चाहिँ 400 भइदिन्छ। त यो भनेको 400 डिभाइडेड बाई 2 भइदिन्छ एल इफेक्टिभ है। क्यान्टिलिभरको लागि के भनेको छ LC plus d by 2। LC भनेको यो ओभरह्याङ पोर्सनको लेन्थ, यति लेन्थलाई हामीले एलसी भनेका छौँ। यो लेन्थलाई कि त ओभरह्याङ पोर्सन भन अथवा यो फेस अफ the support भन, तिमीले दुइटै भन्ने सेम कुरा हो। सो यो length plus half the effective depth. Effective depth कति आएको छ, 400 आएको छ। यो एलसी भनेको 1800 छ। सो 1800 प्लस 400 बाई 2 गऱ्यो भने यो कति आइदिन्छ हाम्रो 2000 mm आइदियो। सो यो भनेको यसको इफेक्टिभ डेप्थ भयो। यसमा चाहिँ दुई तिनवटा कन्डिसन छैन कि हामीले greater than or less than हेर्छौँ सबै। ल ठिक छ नि।
Yes sir.
अब त्यस पछाडि यो इफेक्टिभ डेप्थ, यो कुरा हामीलाई थाहा नै छ हैन। इफेक्टिभ डेप्थ भनेको के हुन्छ, effective depth is equal to overall depth minus effective cover. Effective cover भनेको यो जुन रड हामीलाई दिएको छ यो रडको सेन्टरदेखि लिएर बटम एक्सट्रिमसम्म यहाँ देखाएको छ हेर त, यो सेन्टरदेखि लिएर यहाँसम्मको यो जुन डिस्टेन्स छ यसलाई हामीले इफेक्टिभ कभर भन्छौँ। माथिबाट यसको सेन्टरसम्मको यो जुन डिस्टेन्स छ यसलाई के भनिन्छ, इफेक्टिभ डेप्थ भनिन्छ। र एकदम माथिदेखि एकदम तलसम्म आयो भने त्यसलाई भनिन्छ overall depth of the beam. यो कुरा हामीलाई थाहा नै छ। ल यो सबै कुरा तिमीहरूलाई इफेक्टिभ स्प्यानको लागि चाहिँ 22.2 यो चाहिँ नबिर्सिनु है, 22.2 क्लजमा दिएको छ, सबै कुरा त्यहीँ लेखिदिएको छ। ल त्यस पछाडि आउँछ नेक्स्ट हाम्रो रेन्फोर्समेन्टको कुरा। अब रेन्फोर्समेन्ट कति राख्ने, मिनिमम र म्याक्सिमम जुन हामीले चेक गर्नुपर्छ लास्टमा हो त्यो रेन्फोर्समेन्ट कति राख्ने। अब तिमीहरू 26.5 मा जान्छौ भने, क्लज 26.5 मा जान्छौ भने त्यहाँ रेन्फोर्समेन्टको कुराहरू मात्रै दिएको छ, बिमको लागि, स्ल्याबको लागि, त्यस पछाडि कलमको लागि, यो सबैको लागि चाहिँ रेन्फोर्समेन्टको कुरा चाहिँ त्यहीँ दिएको छ एक एक गरेर। 26.5.1 मा चाहिँ हामीलाई बिमको मिनिमम र म्याक्सिमम रेन्फोर्समेन्टको बारेमा दिएको छ, टेन्सन र कम्प्रेसन दुइटैको लागि त्यहीँ दिएको छ है। सो मिनिमम रेन्फोर्समेन्टको लागि चाहिँ एउटा इक्वेसन दिएको छ हामीलाई। त्यो इक्वेसन कस्तो हो भने AS by BD is equal to 0.85 by FY भनेर एउटा इक्वेसन दिएको छ। अब यहाँबाट तिमीहरूलाई AS को भ्याल्यु आउँछ, AS is equal to 0.85 BD divided by FY गरेर। अब यहाँबाट जति AS आयो नि त्योभन्दा कम रेन्फोर्समेन्ट हामीले प्रोभाइड गर्दैनौँ। सो AST minimum कति हुनुपर्छ, 0.85 BD by FY हुनुपर्छ है।
योभन्दा कम रेन्फोर्समेन्ट हामीले प्रोभाइड गर्दैनौँ। यो चाहिँ मिनिमम रेन्फोर्समेन्टको क्राइटेरिया भयो। त्यसरी नै म्याक्सिमम रेन्फोर्समेन्टको क्राइटेरिया कति छ? The maximum area of tension reinforcement and compression reinforcement. मिनिमममा चाहिँ टेन्सनको मात्रै हुन्छ, कम्प्रेसन त हामीले जिरो पनि प्रोभाइड गरिरहेको हुन्छौँ है। तर म्याक्सिमममा चाहिँ के छ भने चाहे त्यो टेन्सन होस् चाहे त्यो कम्प्रेसन होस्, म्याक्सिमम हामीले कति गर्नु पर्यो? 0.05 BD, योभन्दा बेसी दिनु भएन। सरी 0.4, यो भनेको 4% अफ ग्रस एरिया। टोटल एरियाको 4% भन्दा बेसी हामीले दिनु हुँदैन। ग्रस एरिया भनेको बी इन्टु क्यापिटल डी है। ग्रस एरिया भनेको यो कम्प्लिट एरिया, यो जुन यति देखिरहेछ नि हो, यो कम्प्लिट एरियालाई हामीले भन्छौँ ग्रस एरिया। यो बिमको कम्प्लिट एरियाको 4% भन्दा बेसी हामीले प्रोभाइड गर्नु हुँदैन। 4% भनेको 4 डिभाइडेड बाई 100, यो भनेको 0.04। सो 0.04 इन्टु BD, त्योभन्दा बेसी चाहिँ कुनै पनि हालतमा रेन्फोर्समेन्ट प्रोभाइड गर्नु भएन, नत्र फेरि पछि कम्प्याक्सनमा गाह्रो होला, त्यो मजाले मिलाउन सकिँदैन, भित्र कम्प्याक्ट गर्न सकिँदैन। सो यो छ मिनिमम र म्याक्सिमम। हामीले एएसटी फाइन्ड गरेकै हुन्छौँ फर्मुला युज गरेर। अब त्यही एएसटीलाई चाहिँ हामीले चेक गर्छौँ हाम्रो मिनिमम र म्याक्सिमम क्राइटेरिया फुलफिल गरेको छ कि छैन भनेर। यो छ हाम्रो रेन्फोर्समेन्टको क्राइटेरिया। अब त्यस पछाडि स्टेपहरू सबै हामीले हेरि नै हाल्यौँ। अब यो स्टेपहरू थाहा पाइसके पछाडि, जेनरल कन्सिडरेसनहरू थाहा पाइसके पछाडि अब डिजाइन गर्दा हुन्छ।
सर, हामीले न्युमेरिकल गर्छौँ अहिले।
अहिले न्युमेरिकल गर्न टाइम छ र हामीसँग कति भइरहेछ?
25 भइसक्यो।
6:25 भइसक्यो। के गर्ने?
सर, यो पिडिएफमा नोट्स न्युमेरिकलहरू छ सल्भ गरेको?
यसमा चाहिँ अहिले चाहिँ हालेको छैन, अर्को पेन ड्राइभमा छ, त्यसमा अझै सल्भ गर्न बाँकी नै छ। अब त्यो सबै गरिसक्यो भने म पठाइदिन्छु, होइन भने अहिले जति छ त्यति बरु पठाइदिन्छु म।
नत्र सर, अहिले यो वाला पिडिएफ पठाइदिनु if possible भए।
ल, म पिडिएफमा अहिले नै हालिदिन्छु तिमीहरूको।
सर, भोलिको क्लासमा चाहिँ फेरि के पढ्नुपर्छ?
भोलिको क्लासमा चाहिँ हामीले डिजाइनको क्वेसन चाहिँ एउटा मात्रै गर्छौँ सिङ्गली रेन्फोर्सबाट। त्यही एउटा गऱ्यो भने चाहिँ सबै कभर हुन्छ र डब्लीमा छिर्ने हामी भोलि। डब्लीको एनालाइसिस पनि सकिन्छ होला भोलि त। एनालाइसिस डब्लीमा चाहिँ धेरै टाइम लाग्दैन।
सबैको सर सेमै कन्सेप्ट हुन्छ कि कुनै कुनै डिफ्रेन्ट पनि हुन्छ?
कुन सिङ्गलीमा भनेको?
सिङ्गली र डब्ल्यूमा जस्तै न्युमेरिकल आउँदाखेरि क्वेसनहरू चाहिँ अलि सेम सेम नै हुन्छ कि अलि कोही डिफ्रेन्ट नै हुन्छ पुरै?
होइन, क्वेसनको कन्सेप्ट हेर्छौ भने सबैको त्यही जुन एउटा जेनरल डिजाइन स्टेप हामीले हेऱ्यौँ नि अघि, सबै थोक त्यही स्टेपमा चाहिँ फलो गरेर हुन्छ। तर कुनै कुनै बेला जस्तै हामीलाई यो मात्रै फाइन्ड गर्नु पर्यो, चाहे यो मात्रै फाइन्ड गर्नु पर्यो, अब कतिसम्म गर्नुपर्छ त्यो कुरा चाहिँ थाहा हुनुपर्छ। अब क्वेसनमा कुनै कुनै बेला हामीलाई के भन्छ भने design a beam to resist यति मोमेन्ट भनेर यति मात्रै भनेर छोडिदिएको हुन्छ, अरू केही दिएकै हुँदैन। अब त्यति बेला चाहिँ एजम्सनहरू गरेर जानु पर्यो धेरै कुरा। त्यो सबै कुरा चाहिँ हामीले आफैले बुझ्नुपर्छ। त्यो न्युमेरिकल गरिरहेको बेला चाहिँ स्टेप र कन्सेप्ट सबै कुरा त्यही हुन्छ, त्यसले फरक पर्दैन। तर के के गर्ने भन्ने कुरा चाहिँ कुनै कुनै बेला आफूलाई थाहा हुनु पर्यो।
त्यो सर, एमयु लिमिटको भ्याल्यु हाम्रो होइन, त्यो म्याक्सिमम् लिमिट भयो नि त्यो बिममा आउने।
एमयु लिमिटिङ भनेको त्यो सिङ्गली रेन्फोर्सको लागि है, फेरि सिङ्गली रेन्फोर्स्ड त्यो चाहिँ सिङ्गली रेन्फोर्सको क्यापेसिटी हो त्यो, त्यसले चाहिँ त्यतिसम्म थाम्न सक्छ भनेको एमयु लिमिटिङ।
हाम्रो एमयुको भ्याल्यु चाहिँ त्यो एमयु लिमिटभन्दा कम आयो भने चाहिँ हामीले के गर्नु पर्दैन, इफ बढी आयो भने?
बढी आयो भने चाहिँ डब्लु डिजाइन गर्ने।
ए।
अब मानौ एमयु लिमिटिङसम्म त्यसले थामी नै रहेछ, एमयु लिमिटिङ 400 छ र एमयु तिम्रो 300 मात्रै आइरहेछ भने त्यसले त 300 थाम्न सकिहाल्छ नि, हो कि होइन? अनि त्यति बेला चाहिँ हामीले सिङ्गली मात्रै डिजाइन गर्ने। तर यदि त्यो 400 त्यसको क्यापेसिटी छ, 400 भन्दा बेसी आइदियो, मानौ 500 आइदियो भने त्यति बेला के हुन्छ त? त्यति बेला त हामीले डब्लु डिजाइन गर्नु पर्यो नि त, होइन?
त्यो जुन 100 एक्स्ट्रा आइरहेछ त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो? डब्ल्यू डिजाइन गर्नु पर्यो। ल, यो युनिट 3 को चाहिँ अहिले जति त्यहाँ भएको छ त्यति मैले पठाइदिएको छु। त्यसमा केही केही न्युमेरिकल पनि छ होला र अरू न्युमेरिकल अब सल्भ गरेर त्यहाँ हाल्ने, मतलब कपीमा छ, त्यसमा चाहिँ टाइप गर्न बाँकी छ। अब त्यो सबै टाइप गरेर म पुरै कम्प्लिट नै पठाइदिन्छु।
हुन्छ सर। सर।
हजुर।
यो हाम्रो ओजेटीको फाइल्सहरू हुन्छ नि, त हामीले चाहिँ 10thको ओजेटीको चाहिँ अहिलेसम्म फाइल सब्मिट गरेको थिएन कि, अब अहिले चाहिँ लिएर आऊ भन्दैछ नि हामीले 10thको।
10thको पनि मागिरहेछन् अहिले?
अहिले मागिरहेको छन् कि हामीले बुझ।